दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राजदूत, कूटनीतिज्ञ तथा विकास साझेदार संस्थाका प्रमुखहरूलाई ब्रिफिङ। जेनजी आन्दोलनपछि नेपालको राजनैतिक परिवेशमा भएको तीव्र परिवर्तन र त्यसले उत्पन्न चुनौती तथा अवसरबारे जानकारी। भ्रष्टाचारीमाथि अभियोग चलाउन फाइलहरू खोलेर काम थालिएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सरकारले सुशासन र जवाफदेहितातर्फ उठाएका कदम राजदूत, कूटनीतिज्ञ तथा विकास साझेदार संस्थाका प्रतिनिधिहरू समक्ष प्रस्तुत। नेपाली काङ्ग्रेसको बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा 8 एजेन्डामाथि छलफल जारी। महामन्त्री गगन थापाले 15औं महाधिवेशन आउँदो मङ्सिर 27 देखि 29 सम्म गर्ने कार्यतालिका पेश गरे। नेकपा एमालेको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा हुने। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको विशेष प्रस्ताव केन्द्रीय कमिटी बैठकद्वारा पारित। आफ्नो दल जनमत पार्टी विभाजन रोक्न अध्यक्ष सीके राउतले माग गरेको रिटमा सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। अदालतले छलफलका लागि दुवै पक्षलाई कार्तिक 17 गते बोलायो। जेनजी आन्दोलन र त्यसपछिका दिनमा निभाएको आफ्नो भूमिकाका साथै वार्षिक काम र अन्य विषयवस्तुबारे सेनाले पत्रकार सम्मेलन गरेर जानकारी गरायो। जेनजी आन्दोलनपछि आवश्यकताको सिद्धान्त अनुसार आवश्यक पहल लिइएको उल्लेख। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्तिमाथि छानबिन सुरु। पूर्व मन्त्रीद्वय आर्जु राणा र दीपक खड्काको सम्पत्तिमाथि पनि छानबिन थालियो। जेनजी प्रदर्शनमा आपराधिक मानसिकताका मानिसहरूले तोडफोड गरेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। प्रहरीलाई जेनजी प्रदर्शनमा भएको आक्रमणले थप प्रभाव पारेको उल्लेख। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेसँगै मध्य प्रदेशका सांसद सरोज सिंह कुशवाहा निलम्बित। सिंहले उपभोक्ता समितिको खाताहरूमा जम्मा भएको रकम आफ्नो स्वकीय सचिव मार्फत झिकेर भ्रष्टाचार गरेको आरोप। जेनजी अगुवा मिराज ढुङ्गानाले शनिबार काठमाडौँको होटल एभरेस्टमा पत्रकार सम्मेलन गरी पार्टी घोषणा गर्ने। जेनजी आन्दोलनलाई परिवर्तन भन्दै आफूहरू अझै डटेर शान्तिपूर्ण रूपमा लड्ने बताए। कार्तिक महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर गरे सार्वजनिक। 20 वाणिज्य बैंकमध्ये 14 बैंकले ब्याजदर घटाए, 6 बैंकले असोज महिनाकै ब्याजदरलाई निरन्तरता दिए। जेनजी आन्दोलनका क्रममा भएका क्षतिको बीमा दाबी मध्ये हालसम्म बीमा कम्पनीहरूले करिब 2 अर्ब रुपैयाँ मात्र गरे भुक्तानी। 32 अर्ब दाबी मध्ये 2 अर्ब मात्र वितरण। आन्दोलनमा गोली हान्न आदेश दिएको आरोपमा अभियोजन पक्षद्वारा बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध मृत्युदण्ड माग। गत वर्ष विद्यार्थी आन्दोलन दबाउन बल प्रयोग गरेको आरोप। र सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेट खेल्ने सबै 20 टिमको टुङ्गो लाग्यो। विश्वकप आउँदो फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।